रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट लक्ष्मी प्रसाद पोखरेलसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा बुधबार बेलुकी 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म तपाईँले 55 मिनट नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले शिक्षा क्षेत्रका विभिन्न गतिविधिका साथमा विशेष व्यक्तित्वसँगको कुराकानी यो कार्यक्रममा यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। हामीले भन्ने गरेका छौँ एजुकेसन टक सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षा। नेपालमा सिनेमा शिक्षाको चेतना कस्तो छ, कति छ, सिनेमा अध्ययन गर्ने विद्यार्थीहरू कति छन्, सिनेमा शिक्षाको विकास कहाँ पुगेको छ, यो विषयमा आज हामी नेपालको एकमात्र सिनेमा अध्ययन हुने कलेज ओस्कार इन्टरनेसनल कलेजका प्रिन्सिपल CEO Vinod पौडेलसँग कुराकानी गर्दैछौँ। सुकेधारा काठमाडौँमा त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा स्नातक तहको अध्ययनका निम्ति यो कलेज स्थापना भएको हो 2061 सालमा। प्रथम, द्वितीय र तृतीय वर्षमा गरी अहिले 140 जना जति विद्यार्थी यो कलेजमा सिनेमा अध्ययन गरिरहेका छन्। कपिलवस्तुमा 2035 सालमा जन्मिनुभएका विनोद पौडेलले युकेको ट्रिनिटी सेन्ट डेभिड युनिभर्सिटीबाट एमबिए तहसम्मको अध्ययन गर्नुभएको छ भने ओस्कार कलेजबाटै BFS bachelors of film study को फर्स्ट ब्याचको विद्यार्थी पनि हुनुहुन्छ। अहिले आधा दशकदेखि प्रिन्सिपल र सिइओको रूपमा उहाँले काम गरिरहनु भएको छ। एक युवा जसले समाज परिवर्तनका निम्ति संसारका सामु समाजका संस्कार, संस्कृति, रीतिरिवाजलाई लैजाने सिनेमा संस्कारको विकासका निम्ति लागि पर्नु भएको छ, ती युवासँग कुराकानी गर्दैछौँ। मेरो स्टुडियोमा हुनुहुन्छ आजको एजुकेसन टकमा विनोद पौडेलजी। विनोदजी, यहाँलाई स्वागत छ एजुकेसन टकमा।
धन्यवाद।
सिनेमा भन्दा बित्तिकै नेपाली समाजमा अलिकति फरक खालको प्रतिक्रिया आउँछ आजको दिनमा पनि।
हजुर
जति नै शिक्षित परिवार होस् वा समाज होस् वा अन्तर्राष्ट्रिय रूपमै ख्याति पाएको कमाएको व्यक्ति होस्, सिनेमा भन्दा बित्तिकै तर वा भन्ने खालका कुराहरू आइहाल्छन्।
हजुर।
सिनेमा के हो भन्ने कुराबाटै आजको कुराकानीको सुरुवात गरौँ। के हो तपाईँको बुझाइमा सिनेमा?
सिनेमा आफैमा एकदमै एकदमै एब्सर्ड विषय र सिनेमा जति पनि कलाहरूका माध्यमहरू छन् ती कलाहरूका माध्यममध्येको एउटा सशक्त माध्यम सिनेमा हो र यसलाई हामी चाहिँ कलेक्टिभ आर्ट पनि भन्छौँ। कलेक्टिभ आर्ट कुन सेन्समा भन्दाखेरि यसमा एउटा डाइरेक्टरले सिनेमा लेख्छ वा एउटा राइटरले सिनेमा लेख्छ अनि डिरेक्टरले डिरेक्सन गर्छ र डिरेक्टरको त्यो भिजनलाई collectively cinematographer, editor, lightman, actors यी सबैजनाको उत्तिकै इन्भल्भमेन्टमा त्यो डिरेक्टरको भिजनलाई त्यो कलेक्टिभली त्यो अभिव्यक्ति निकाल्ने प्रयास गरिन्छ। त्यस कारणले पनि एकदमै एब्सर्ड र एकदमै सशक्त माध्यम पनि मानिन्छ यसलाई।
अब 2061 सालमा स्थापना भएको ओस्कार इन्टरनेसनल कलेज लगभग भनौँ न 12 वर्ष, एक दशकभन्दा लामो एउटा इतिहास समय पार गरिसकेको छ।
हजुर।
नेपालमा सिनेमा पठनको संस्कार भित्रिन सकेन, सुरुवात हुन सकेन वा सिनेमा पनि अध्ययन गर्ने विषय हो र भन्ने आजसम्म पनि छ जनमानसमा। संस्कारको विकास चाहिँ किन हुन सकेन, हामीले किन गराउन सकेनौँ?
कमजोरी सायद केही हाम्रो पृष्ठभूमि फर्काएर हेर्दाखेरि हाम्रो सिनेमा मेकरमै रहेको हुन सक्ला। एउटा कुरा त के भइदियो भन्दा हामी मेन स्ट्रिम यो करियर ओरिएन्टेड समाज हाम्रो नेपालको, अनि मेन स्ट्रिम जस्तै इन्जिनियरिङ, डक्टर या एमबिबी हुन्छ नि त, अरू विषयहरू बिबिए होला, होटल म्यानेजमेन्ट, ती अरू विषयहरूलाई चाहिँ एकदम प्रेस्टिजको रूपमा लिइदिने र बच्चा जन्मियो कि मेरो छोरा डक्टर बन्छ वा इन्जिनियर बन्छ त्यो किसिमले सपना हेरिदिने प्यारेन्ट्सले। सिनेमा भनेको यो बिग्रेकाहरूको एउटा हो, त्यो पढ्न नजानेकाहरूले सिनेमा बनाउने हो, के अरे खेल्ने हो भन्ने किसिमको त्यो ट्रेन्ड आयो कि त्यो ट्रेन्ड पनि सायद कहीँ न कहीँ नेपालमा त्यो केही कमजोरी हाम्रो मेकरहरूमा रह्यो होला न, त्यो मेकरहरूको कमजोरीहरूले गर्दा वा त्यसलाई व्यावसायिक रूपमा त्यसलाई एउटा एउटा बिजनेस बनाउन सकिएन, एउटा करियर बनाउन सकिएन होला, त्यस कारणले आयो। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यो चेन्ज भएको छ। जस्तो म आफैले सिनेमा पढ्दाखेरि पनि गाह्रो थियो, केही मेरा साथीहरू सिनेमा आफ्नो प्यारेन्ट्सलाई नभनिकन पढिरहेका थिए। म आफैले पनि ब्याचलर धेरै पछि सुरु गरेँ, 27 वर्षको उमेरमा मैले ब्याचलर फिल्म पढ्न आएको। त्यसै गरी अरू मेरा साथीहरू पनि ब्याचलर क्लियर गरिसकेका, कोही के अरे मास्टर गरिसकेको साथीहरू थियो। त्यो प्यारेन्ट्सले फिल्म पढ्न दिँदैन, सो अरू विषयहरू पढ्यो, अनि त्यसपछि जब आफूले अलिअलि कमाउन थाल्यो अनि त्यसपछि अनि सिनेमा पढ्न आयो। र आज पनि लगभग अलिअलि स्थिति त त्यो नै छ, तर कम्पेरिटिभली अहिले धेरै चेन्ज भइसकेको छ। अहिलेको कन्टेक्स्टमा चाहिँ प्यारेन्ट्सहरू आफै आएर मेरो छोरा फिल्म मेकर बन्छु भन्छ, यसलाई अब यहाँ बकाइदा पढेरै जानुपर्छ भन्ने हाम्रो सोच हो र फिल्म कलेज पनि रहेछ, यहाँ भर्ना गरिदिनु पर्यो भन्दै आउनुहुन्छ अहिले प्यारेन्ट्सहरू। त्यो भने एकदम बडो सकारात्मक कुरो हो सोसाइटीको लागि पनि हाम्रो लागि पनि।
पाठ्यक्रमको कुरा गरौँ, पाठ्यक्रम कस्तो हुन्छ?
पाठ्यक्रम चाहिँ यो अरू विषयहरू पढे जस्तै यसभित्र हामीले चाहिँ के गरेका छौँ भन्दा जस्तो first year, second year, third year 3 वर्षको छ, अब छिटै 4 वर्षको पनि हुँदैछ। यसभित्र ब्याचलर भन्दा बित्तिकै टियुले सर्टेन सब्जेक्टहरू जस्तो psychology, English literature, Nepali, culture, term paper, thesis, ती विषयहरू जसले एउटा विद्यार्थीमा ठुलो एउटा ब्रड होराइजन थप्छ एउटा ब्याचलर पढ्ने विद्यार्थीलाई, त्यो विषयहरू पनि राखेका छ। त्यो सँगसँगै 5वटा विषयहरू छ, acting, direction, cinematography, sound, editing. यी 5वटा विषयहरू चाहिँ स्पेसलाइजेसन गर्नको लागि त्यहाँ राखिएको छ। सो फर्स्ट इयरमा सबै विषय पढ्छ उनीहरूले, सेकेन्ड इयरबाट उनीहरूले त्यो आफ्नो आफ्नो विषयहरू चुज गर्छ र त्यही विषयहरूलाई मात्रै अगाडि बढाएर उनीहरूले लास्ट इयरसम्म फाइनलाइज गर्छ स्टडी।
भनेपछि जस्तो प्रथम वर्षमा, ब्याचलर्स तहको प्रथम वर्षमा एउटा विद्यार्थी भर्ना भयो भने उसले सिनेमासँग सम्बन्धित विषय बाहेक अरू के के अध्ययन गर्छ, कुन कुन विषय अध्ययन गर्छ?
हजुर, उसले हजुर पोलिटिकल हिस्ट्री पढ्ने भयो, इङ्ग्लिस लिट्रेचर पढ्ने भयो, नेपाली पढ्ने भयो, साइकोलोजी पढ्ने भयो, कल्चर पढ्ने भयो। सो फर्स्ट इयर र सेकेन्ड इयरमै केही विषयहरू मिलाएर राखिएको छ, तर मोस्टली हामी त्यसपछि फेरि थर्ड इयरमा चाहिँ 100% हामी फिल्ममा मात्रै फोकस हुन्छौँ।
भनेपछि पहिलो वर्षमा अध्ययन गर्दाखेरि सिनेमा एउटा विषय, चारवटा अन्य विषय।
होइन, एउटा हुँदैन, विषय चाहिँ दुईवटा हुन्छ सिनेमाको फर्स्ट इयरमा। त्यो दुईवटा विषयमा यो पाँचवटै विषयहरू जस्तो मैले अघि भने नि, एक्टिङ, डिरेक्सन, सिनेमाटोग्राफी लगायत यी विषयहरू पनि राखिएको हुन्छ। ती विषयहरूलाई दुईवटा सब्जेक्टहरूमा राखिन्छ, त्यसमा film theory and film history भन्छ फर्स्ट इयरमा, अनि सेकेन्ड इयरमा गएर फेरि त्यो विषयहरू फेरि छुट्टिन्छन्। त्यसमा फेरि एक एकवटा विषय सिनेमाको, अनि त्यसपछि अरू विषयहरू फेरि जस्तो साइकोलोजी, अनि त्यो गरी चार पाँचवटा विषय त्यो।
जस्तो साइकोलोजी, सोसल स्टडी, अङ्ग्रेजी, नेपाली यी विषयको समग्र त्यो सिनेमा अध्ययनसँग कन्सर्न हुन्छ, लिङ्क हुन्छ कि अनिवार्य विषय हो भनेर अध्ययन अध्यापन गराउने गराइया हो?
हजुर हुन्छ, हजुर। होइन, यस्तो टियुको तर्फबाट हेर्दाखेरि चाहिँ त्यो अनिवार्य विषय ब्याचलरमा यो विषय पढ्नै पर्छ भन्ने किसिमले आएको। तर जब हामीले यो कोर्स डिजाइन गऱ्यौँ त्यति बेला सिनेमासँग सम्बन्धित सिनेमालाई कसरी कन्सर्न राख्छ, जस्तो सोसियोलोजी एन्ड भिजुअल एन्थ्रोपोलोजी भन्छ, र त्यसले सिनेमालाई कतिको हेल्प गर्ने भयो त, त्यस्ता केही टपिकहरू छुट्याएर राखिया छ। अनि साइकोलोजी भनेको छ, साइकोलोजीमा यस्ता टपिकहरू छन् जुन टपिकले एउटा मान्छेले सिनेमा बनाउन चाह्यो भने एउटा क्यारेक्टरको साइकोलोजी बुझ्ने कुराहरूमा, क्यारेक्टरको बडी ल्याङ्ग्वेज बुझ्ने कुराहरूमा र क्यारेक्टरको एउटा होल लाइफको जर्नी कस्तो हुनसक्छ भन्ने त्यो साइकोलोजीमा पनि केही त्यस्ता विषयहरू राखिएको छ जसले उसले सिनेमा बनाउने बेलामा, स्क्रिप्ट लेख्ने बेलामा त्यो विषयले उसलाई एकदमै धेरै वाइजली अध्ययन गर्न सिकाउँछ कि उसले एकदम सतही काम गर्दैन, एकदमै वाइजली ब्रड भएर रिसर्च गर्दै काम गर्न सक्छ।
यहाँहरूले जुन अध्ययन गराउने ती अनिवार्य विषयहरू छन् नि, ती अनिवार्य विषय अन्य कलेजमा अध्ययन हुने अनिवार्य विषय जस्तै उस्तै हुन् कि अलिकति तिनीहरूभित्रको कोर्स अफ स्टडी फरक हुन्छ?
हजुर, फरक छ।
फरक छ। यहाँहरूले नै डिजाइन गर्नुभएको कोर्स अफ स्टडी छ।
हजुर हजुर हजुर, यो चाहिँ हजुर हजुर हामीले नै डिजाइन गरेको विषयहरू, त्यसमा हामीले टपिकै फरक फरक राखेका छौँ जसले सिनेमालाई पनि रिलेट गर्न सकोस्।
श्रोता, म कुराकानी गर्दैछु ओस्कार इन्टरनेसनल कलेज सुकेधारा काठमाडौँका प्रिन्सिपल CEO Vinod पौडेलसँग नेपालमा सिनेमा अध्ययनका बारेमा। तपाईँका जिज्ञासा छन् भने मैले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस पोस्ट गर्दैछु, जस्ताको तस्तै राख्न सक्नुहुन्छ।
कोही अभिभावक वा विद्यार्थी सिनेमा अध्ययनसँग रुचि राख्ने हुनुहुन्छ भने पनि तपाईँले आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। आजका मेरा अतिथिसँग पहिलो प्रचार सामग्रीको पालो भएको छ। प्रचार सामग्रीको पालोपछि फेरि म फर्किन्छु। रेडियो कान्तिपुर भने सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारैभरिबाट। लक्ष्मीप्रसाद पोखरेलको साथमा छु म। आज मसँग सिनेमा अध्ययनका बारेमा कुराकानी गर्नका निम्ति ओस्कार इन्टरनेसनल कलेज सुकेधारा काठमाडौँका CEO principal Vinod Paudel हुनुहुन्छ। अघि हामीले सिनेमा के हो र सिनेमाको पाठ्यक्रम कस्तो छ भन्ने विषयसम्म कुराकानी गरेका छौँ। अब अलिकति पठन पद्धतिका बारेमा आउँछु। विनोदजी, फेरि पनि यहाँलाई मैले स्वागत गरेँ। कसरी पठन पाठन हुन्छ सिनेमाको? तपाईँले खोजे जस्तो सोचे जस्तो शैक्षिक जनशक्ति छ कि छैन सिनेमा अध्ययन अध्यापनका निम्ति? प्राविधिक कुराहरू के छन्? कसरी अध्ययन अध्यापन गराइरहनु भएको छ?
नेपालको केसमा अलिकता च्यालेन्ज चाहिँ च्यालेन्ज छ। फ्याकल्टी मेम्बरहरू हामी अब एकाडेमिक कलेज भएको हुनाले, हामी इन्स्टिच्युट भएको भए त जसरी पनि जोसुकैलाई बोलाउँदा पनि फरक पर्दैन, तर एकाडेमिक कलेज भएको हुनाले you need expert with academic background, जुन मास्टर गरेकै हुनुपर्ने। अनि त्यसले गर्दा अलिकति च्यालेन्ज चाहिँ हामीले च्यालेन्ज फेस गरिरहेछौँ। कहिलेकाहीँ त्यो ल्याक पनि गर्छौँ, तर ल्याक गर्दाखेरि हामी के गर्छौँ, बाहिरबाट बोलाउने गर्छौँ र त्यो अलिक महँगो पनि पर्छ। तर जसरी पनि त्यो हामीले सञ्चालन चाहिँ गर्छौँ, फेरि त्यसलाई हामीले बिचमै छोड्दैनौँ। सो त्यो एक किसिमको च्यालेन्ज छ, तर च्यालेन्ज हुँदाहुँदै पनि अहिले हामीलाई पुगिरहेको अवस्था चाहिँ छ। र पद्धति चाहिँ कस्तो छ भन्दा मेथड चाहिँ नर्मल जस्तो भित्र कोर सिलेबसको कुरा गर्ने हो भने, कोर सिलेबसको कुरा गर्दाखेरि फर्स्ट इयर, जस्तो अघि मैले भने फर्स्ट इयरमा सबै विषय पढ्छ, त्यसभित्र हामी केही सिनेमा बनाउन लगाउँछौँ। सुरुमा स्टिल फोटो स्टोरिजहरू बनाउन लगाउँछौँ, त्यसपछि एउटा मुभिङ पिक्चरको केही भिडियोजहरू बनाउन लगाउँछौँ। त्यो एकदम बेसिक लेभलको एक्सर्साइजहरू हुन्छ। सेकेन्ड इयरमा पुगिसकेपछि उनीहरूले दुईवटा सिनेमा बनाउँछ। थ्योरिटिकल अध्ययन सँगसँगै उनीहरूले दुईवटा सर्ट फिल्महरू बनाउनु पर्ने हुन्छ, जसलाई हामीले एउटा चाहिँ एकदमै ड्रामेटिक स्ट्रक्चरमा रहेर कन्टिन्युटी, बेसिक कुराहरू कन्टिन्युटी सिनेमा भन्छौँ र pre continuity and continuity cinema भन्ने दुईवटा सिनेमा बनाउँछ उनीहरूले। र थर्ड इयरमा पुगिसकेपछि त्यसभित्र अझै बढी डेप्थमा जान्छ सिनेमाको स्टडी, र त्यसमा 50% थ्योरी हुन्छ र 50% चाहिँ फेरि प्र्याक्टिकल हुन्छ। त्यो थ्योरीसँगै 50% प्र्याक्टिकलभित्र फेरि फेरि तिनवटा सिनेमा बन्छ, फेरि तिनवटा सिनेमाहरू उनीहरूले बनाउँछ। त्यसमा एउटा सिनेमा हुन्छ मिजान्सिन भन्छौँ हामी। मिजान्सिन भनेको वान सर्ट वान सिन र त्यसभित्र पुरै स्टोरी भन्नुपर्ने। तर फेरि त्यसको मतलब वान सर्टलाई मात्रै मिजान्सिन भन्ने होइन, त्यसका विभिन्न एलिमेन्टहरू छन्। एउटा मिजान्सिन फिल्म भन्ने हुन्छ, अनि एउटा डायलग फिल्म भन्ने हुन्छ जसमा डायलग ओरिएन्टेड सिनेमा हुन्छ त्यो। र थर्ड एउटा 100 मार्क्सको सिनेमा उनीहरूले लास्टमा बनाउँछ, जसरी अरू विषयहरूमा थेसिस गरिन्छ। त्यो सिनेमा उनीहरूलाई हामीले यति धेरै ओपन छोडिदिन्छौँ, फ्लेक्सिबल छोडिदिन्छौँ, जुन अगाडि हामीले केही कुराहरू उनीहरूलाई दायरामा राखेका हुन्छौँ, तर अन्तिमको सिनेमा जुन छ फाइनल सिनेमा, त्यसमा हामीले कुनै किसिमको बाउन्ड्री दिँदैनौँ अन्टिल एन्ड अनलेस त्यो लिमिटेसन चाहिँ के भन्दा ड्युरेसनको मात्रै 10 to 15 minutes भन्छौँ। अरू कुराहरूमा चाहिँ हामी उनीहरूलाई छोडिदिन्छौँ ताकि हामीले बुझ्न सकौँ ऊ कुन दिशातिर जान खोजिरहेछ।
जस्तो सिनेमा अध्ययन सँगसँगै अध्ययनभित्र निर्देशनका, अभिनयका, सम्पादनका, छायाङ्कन, ध्वनि धेरै विषयहरू होलान्। त्यो सबै अध्ययन गर्ने विद्यार्थीले सबैले नै सिनेमा बनाउनु पर्ने?
हजुर, डिरेक्टरले सिनेमा बनाउँछ, डिरेक्सन गर्छ, त्यो बनाएको सिनेमालाई एडिटरले एडिट गर्नुपर्ने हुन्छ, साउन्ड पढ्नेले साउन्ड डिजाइनिङको काम गर्छ र एक्टिङ पढ्नेहरूले तिनीहरूले डिरेक्टरले बनाउने सिनेमाभित्र एक्टिङ गर्नुपर्ने हुन्छ।
जस्तो भनेपछि 50जना विद्यार्थी छन् सपोज मानौँ भने 50वटा सिनेमा चाहिँ बन्दैन।
हजुर, बन्दैन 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 बन्दैन। त्यसमा डिरेक्टर कतिजना छ, जस्तो 50जना छ भने 20जना 25जना डिरेक्टर हुन्छ। सो 20-25जनाले सिनेमा बनाउँछ, 20-25वटा सिनेमा चाहिँ एक वर्षमा बन्छ फेरि।
जस्तो साइन्स वा अन्य प्राविधिक विषय पढे जस्तै अध्ययन हो, पूर्वाधारको अवस्था कस्तो छ?
एकदम पकाइदियो। पूर्वाधारको अवस्था मैले पढ्ने बेलासम्म त साह्रै अप्ठ्यारो थियो। हामी बडो मुस्किलले पढेका थियौँ। हामीसँग जम्मा एउटा दुईवटा क्यामेरा हुन्थ्यो र 16 mm को एउटा क्यामेरा थियो। हामीले चाहिँ टाढा लाइनमा बसेर त्यो क्यामेरालाई हेर्नु पर्थ्यो र त्यो पनि छुन पाइँदैन थियो फर्स्ट इयरसम्म। सेकेन्ड इयरमा गएपछि मात्रै त्यसलाई छुन पाइन्थ्यो। कन्डिसन हाम्रो त्यस्तो थियो, लाइटिङहरू थिएनन्, स्टुडियो थिएन।
तर आजको कन्टेक्स्टमा चाहिँ अहिले जुन म त्यही कलेजमै पढेको र त्यही कलेजमा पढाइरहेको र लिड गरिरहेको, सो मलाई थाहा थियो नि त कमजोरीहरू के के छ कलेजभित्र, र ती सबै कुराहरू हामी फुलफिल गरिरहेको छौँ। अहिले हामीसँग स्टुडियो पनि छ, हामीसँग हल पनि छ, हामीसँग क्यामेराहरू पनि विभिन्न किसिमका क्यामेराहरू पनि छन्, लाइटहरू पनि हामीसँग छन्। सो पूर्वाधारमा त्यति धेरै समस्या चाहिँ छैन अहिले। तर समस्या जहिले पनि एउटा कुरा संसारभरि के पनि रहन्छ भन्दा टेक्निकल विषय भएको पनि हुनाले टेक्नोलोजी एकदमै ऱ्यापिडली चेन्ज हुन्छ। आज मैले किनेको जस्तो मसँग 4K लेभलको रेड क्यामेरा छ, रेड वान भने एक वर्षपछि फेरि अर्को ड्र्यागन क्यामेरा आइदियो मानौँ, ड्र्यागन क्यामेरा त फेरि एक वर्षपछि हामी किन्न सक्दैनौँ। सो हामी रेड वानमै हामी सीमित भएर 2-4 वर्ष चलाउनु पर्ने हुन्छ। सो त्यो किसिमको च्यालेन्ज चाहिँ छ, त्यो गर्न सकिँदैन किन भन्दा टेक्नोलोजी महँगो पनि छ, प्राइभेट लेभलमा त्यो गाह्रो हुन्छ। सो
भनेपछि यहाँले इन्टरनेसनली पनि फिल्म स्टडिज कलेजहरूको भिजिट गर्नु भएको छ।
हजुर हजुर हजुर।
कति तुलनात्मक रूपले हामी कहाँ छौँ, कस्तो पढाइरहेछौँ, कस्ता जनशक्ति उत्पादन गरिरहेछौँ?
मैले अध्ययन गरेको, मैले रिसर्च गरेको वा म आफै पनि भिजिट गरेको कलेजहरू, युनिभर्सिटीहरू छन् होइन। त्यो समग्रमा हेर्दाखेरि मैले जति पनि कलेजहरू भिजिट गरेको छु, प्रायः कलेजहरूलाई सरकारले चलाइरहेको छ क्या, त्यसको फन्डिङ चाहिँ सरकारले गरिरहेछ। जस्तो युरोपतिर पनि जति पनि मोस्टली कलेजहरू सिनेमा कलेजहरू छन्, सिनेमा आफैमा पनि महँगो विषय हो, जसरी यहाँ MBBS पढे जस्तै त्योभन्दा पनि महँगो विषय हो सिनेमा आफैमा। तर नेपालमा फर्चुनेटली भाग्यवश भन्नुपर्छ होइन, हामीले चाहिँ बडो सस्तो सस्तो अमाउन्टमा पढाइरहेको छौँ। सो हाम्रो प्रयास चाहिँ के रह्यो भने ठिकै छ, हामीले सब्सिडिज पाएनौँ गभर्मेन्टबाट, त्यो छैन पनि, गभर्मेन्टलाई रियलाइजेसन पनि छैन, अब त्यो रियलाइजेसन गराउनुतिर लाग्न पनि लागेनौँ धेरै। हामीले प्रयास चाहिँ के गर्यौँ भन्दा हामीले एस्थेटिक पाटोलाई चाहिँ समात्यौँ, ताकि सिनेमाको जुन मूल एस्थेटिक पाटो छ, आर्टिस्टिक पाटो, त्यो पाटो चाहिँ कमजोर नहोस्। अरू टेक्निकल पाटोहरू यदि हामीसँग कमजोर छ भने पनि त्यसलाई हामीले बिस्तारै फुलफिल गर्न सक्छौँ फेरि पछि गएर। तर एस्थेटिक पाटो नै कमजोर भइदियो भने फेरि सिनेमाको पुरै कमजोर हुन्छ। त्यो पाटो हाम्रो फेरि एकदमै मजबुत छ, त्यो केसमा हामी फेरि राम्रै छौँ भन्छु म।
श्रोता, मैले कुराकानी गर्दैछु विनोद पौडेलसँग। उहाँ ओस्कार इन्टरनेसनल कलेजका CEO principal हुनुहुन्छ। निर्देशन भन्दा बित्तिकै हामीले बुझेका छौँ, हाम्रो समाजले बुझेको छ, क्यामेराको अघिल्तिर पात्रलाई उभ्याएर एक्सन कट भन्ने व्यक्ति हो। अभिनय भनेको क्यामेराको अघिल्तिर गएर गर्ने कुरा हो, त्यो स्वतःस्फूर्त हुनुपर्छ। सम्पादन भनेको निर्देशकको भनाइअनुसार छाँटकाँट गर्ने, काटकुट गरेर मिलाउने हो। छायाङ्कन भनेको क्यामेराले खिच्ने हो। ध्वनि डिजाइन भनेको चाहिँ ब्याकग्राउन्ड म्युजिक हाल्ने हो, पात्रको अभिनय ऊ अनुसार ब्याकग्राउन्ड म्युजिक क्रिएट गर्ने हो भन्ने छ। के हुन् यी विषय? यी विषयभित्र अध्ययन अध्यापन हुन्छ ओस्कार कलेजमा। म मूल यी विषयभित्र पस्छु अबको प्रचार सामग्रीको पालोपछि। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोस्। विनोद पौडेलजीसँगको कुराकानी लिएर आउँछु। जिज्ञासाका निम्ति रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा तपाईँले जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। एजुकेसन टकको समय हो यो। रेडियो कान्तिपुर रेडियो राष्ट्रको तपाईँको रेडियो सेटमा घन्किरहेको छ। लक्ष्मीप्रसाद पोखरेलसँगै म भूपेन्द्र छु तपाईँसँग। मसँग आज ओस्कार इन्टरनेसनल कलेज सुकेधारा काठमाडौँका प्रिन्सिपल CEO Vinod पौडेलजी हुनुहुन्छ। हामीले सिनेमा अध्ययनका बारेमा कुराकानी गरिरहेका छौँ। ब्याचलर्स तहमा 3 वर्षसम्म अध्ययन हुने सिनेमाको स्कोप नेपालमा के छ, सँगसँगै कस्ता कस्ता विषय र कुन कुन विषयमा सिनेमा अध्ययन हुन्छ, यो विषयमा कुराकानी जारी छ। अघि मैले निर्देशन, अभिनय, सम्पादन, छायाङ्कन र साउन्ड डिजाइन यो यति विषय ओस्कार इन्टरनेसनल कलेजमा विद्यार्थीले पढ्न पाउँछन् 3 वर्षमा। निर्देशन के हो, यो विषयबाट अलिकति कुराकानीको सुरुवात गर्छु। यो खण्डमा मैले यी 5वटा विषयमा कुराकानी गर्छु। निर्देशन के हो?
निर्देशन अघि तपाईँले भने जस्तै एक्सन कट मात्रै होइन भन्नुभएको थियो। निर्देशन खास जस्तो एउटा राइटरले कविता लेख्छ होइन, एउटा राइटरले कुनै कथा लेख्छ होइन, त्यसै गरी निर्देशकले सिनेमाको माध्यममा एउटा क्यामेराको माध्यमबाट आफूलाई अभिव्यक्त गर्ने एउटा माध्यम के, उसले आफूलाई आफ्नो जुन किसिमको एक्सप्रेसन छ त्यो एक्सप्रेसनलाई सिनेमाको थ्रु एक्सप्रेस गर्छ। र त्यो निर्देशनले विभिन्न किसिमका तबकाहरूलाई जस्तो क्यामराम्यान, एडिटर, साउन्ड डिजाइनर, यी सबै या एक्टर, यी सबैजनालाई एकत्रित गरेर अनि आफ्नो त्यो भिजनलाई सुनाएर त्यो भिजनलाई कसरी निकाल्ने त्यो मेन सेट भएको गोलसम्म कसरी पुग्ने भनेर यी सबैजनालाई एक ठाउँमा राखेर निर्देशित गर्ने एउटा माध्यम चाहिँ निर्देशकले गर्ने हो। र त्यही नै निर्देशक हो। त्यो उसले चाहिँ एक्सन कट मात्रै भन्ने भन्दा पनि उसको पर्सनल एक्सप्रेसन क्या, आफूले अभिव्यक्त गर्ने जुन कुराहरू छन् त्यो कुराहरू चाहिँ निर्देशकले नै अभिव्यक्त गर्ने हो र त्यो उनीहरूको माध्यमद्वारा गर्ने हो फेरि।
जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि जस्तो सिनेमा अध्ययन गरेर आएका वा नआएका वा अनुभवले निर्देशन गरिरहेका निर्देशकहरूले यो सैद्धान्तिक कुरालाई व्यावहारिक रूपमा प्रयोगात्मक रूपमा कति उतारिरहेछन्?
हजुर। अब व्यवहारिक रूपमा उतार्ने कुराहरूमा चाहिँ केहीले त बाहिरै बसेर पनि राम्रै काम गरिराख्नु भएको छ, बुझ्नु भएको छ, स्व अध्ययन गरेर बुझ्नु भएको छ निर्देशकको काम के हो त, म को हुँ त। तर धेरै मेजोरिटीको कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो पनि देखिन्छ भने मैले आफैले पर्सनली फिल्ड भिजिट गर्दाखेरि I am the director, जे मैले चाहेको छु त्यो हुनैपर्छ। तर फेरि त्यो ठिक छ, त्यो हुनुपर्छ, त्यो राम्रो कुरा हो कि, तर समस्या चाहिँ के भइदियो भने म चाहिँ अलि बढी जान्ने छु, मैले नै गरेको ठिक हो भन्ने किसिमको त्यो रोगबाट ग्रसित पनि धेरै डाइरेक्टरहरू चाहिँ हुनुहुँदो रहेछ। त्यो प्रब्लम पनि छ। र केही चाहिँ कस्तो पनि छ भने अरूमा डिपेन्ड भएर डिरेक्टर आफै पनि, जस्तो क्यामराम्यानमा डिपेन्ड भएको छ कोही, स्क्रिप्ट राइटरमा डिपेन्ड भएको छ, एक्टरमा डिपेन्ड भएको छ, अनि डिरेक्टर भएको छ फेरि आफू। सो त्यो पनि गलत हो फेरि। किन डिरेक्टर भनेको त अथर हो नि त, होइन, उसले पो सोच्ने, उसले पो निर्देश गर्ने हो त, उसको पो सोच हो त। तर समस्या कस्तो भने निर्देशक जब फिल्डमा उत्रिन्छ क्यामराम्यानलाई सोध्छ, मेरो सिन त यस्तो हो, कसरी खिच्ने होला भनेर जब सोध्न थाल्छ त्यहाँबाट निर्देशक निर्देशक रहँदैन फेरि। त्यसपछि त्यो निर्देशकको सिनेमा रहँदैन, त्यो एकदमै फेरि त्यो एकदम सतही सिनेमा बन्न जान्छ। किन भन्दा त्यो निर्देशकको हातबाट छुट्छ। त्यसपछि क्यामराम्यानले आफ्नो किसिमको फिल्म खिच्छ, आफ्नो सिनेमा बनाउँछ, एक्टरले आफ्नो किसिमले पर्सिभ गर्छ, आफ्नो सिनेमा बनाउँछ, एडिटरले फेरि त्यहाँ गएपछि एडिटरलाई फेरि डाइरेक्टरले ल तपाईँले मिलाएर गरिदिनुहोस् न कसरी गर्ने हो भनिदिनुहुन्छ। अनि त्यसपछि एडिटरले आफ्नो टाइपको सिनेमा बनाउँछ। सो एउटा उँट जस्तो बनिदिन्छ फेरि कहिलेकाहीँ। सो त्यो ट्रेन्ड पनि छ, नहुने होइन।
कति विद्यार्थी छन् निर्देशन अध्ययन गर्ने?
निर्देशन अध्ययन गर्ने विद्यार्थी धेरै छन्, धेरै छन्।
धेरै छन्।
अब सबैलाई डाइरेक्टर बन्नु परेको छ, त्यो अलिकति दुःखको पाटो पनि हो। नेपालमा टेक्निकल पाटो जस्तो साउन्ड डिजाइनरमा यति धेरै साउन्डको स्कोप छ, एडिटिङको यति धेरै स्कोप छ, तर बुझेको छैन विद्यार्थीले र हामीले पनि बुझाउन सकेका छैन होला सायद। त्यसमा विद्यार्थी कम आइदिन्छ र जसलाई पनि डाइरेक्टर बन्नु परेको छ, त्यो अलिकति समस्या पनि हो, त्यो हाम्रो समस्या पनि होला सायद।
अभिनयमा जाउँ, धेरै होला न है विद्यार्थी?
हजुर। अभिनयमा पनि छन्, डाइरेक्सन पछि चाहिँ अभिनयमै हुन्छन्।
के छ अभिनयमा, के अध्ययन गर्छन् विद्यार्थीले?
अभिनयको यस्तो हुन्छ, अब तपाईँको नर्मली अभिनय भन्दा बित्तिकै बाहिर हामीले के बुझ्छौँ भन्दा नौवटा रस, नवरस भन्ने बुझ्छौँ नि त, नवरस नै अभिनय हो भन्ने बुझ्छौँ। तर हाम्रो 3 वर्षको अध्ययनमा अभिनयलाई चाहिँ त्यो नवरस मात्र होइन, अभिनय पनि एउटा जीवन हो र त्यो हामीले एक्टिङ भन्दैनौँ, लिभिङ भन्छौँ कि क्यामेराको अगाडि गएर बाँच्ने हो। र त्यो बाँच्ने कसरी त, त्यो चरित्रलाई बुझ्ने कसरी त, त्यो चरित्रको गोल के हो, चरित्र कुन पृष्ठभूमिबाट आएको चरित्र हो, त्यो चरित्रको सारा कुराहरू अब्जर्भेसन गरेर हुन्छ कि इमेजिनेसनको थ्रु हुन्छ कि कसरी स्टडी गर्ने त्यो क्यारेक्टरलाई र आफ्नो पर्सनल लाइफमा कसरी ल्याउने, एउटा एक्टरले आफूमा कसरी त्यसलाई निहित गराउने र त्यसपछि अभिव्यक्त गर्ने भन्ने कुराहरूको 3 वर्ष हामीले त्यसको प्र्याक्टिस गर्छौँ। र त्यसभित्र हामीले फर्मुला सिकाउने होइन, हामीले जो विद्यार्थी जस्तो आएको हुन्छ, जस्तो किसिमको उसको पृष्ठभूमि हुन्छ, हामीले उसले के गर्न सक्छ त्यही अनुसार हामीले उसलाई गाइडेन्स मात्रै गर्ने हो र त्यसबाट के के कुरा निकाल्न सक्छ, एक्सप्लोर गर्न सक्छौँ हामी, त्यो कुरा एक्सप्लोर गर्ने हो, न कि फेरि अभिनय भन्दा बित्तिकै ल यो फर्मुला छ, यो फर्मुला लगाऊ अनि एक्टिङ गर, त्यो चाहिँ हुँदैन नर्मली। सो 3 वर्ष भनेको हामीले उनीहरूलाई जीवन बाँच्न सिकाउने हो कि एक्टिङभित्रको जीवन कसरी बाँच्ने त भन्ने त्यो बाँच्न सिकाउँछौँ हामी।
अभिनयमा त्यो रह्यो।
हजुर।
सम्पादन कति सोधेँ मैले, अभिनयमा कति विद्यार्थी छन् रे? धेरै धेरै छन् कि थोरै छन्?
अभिनयमा डिरेक्सन पछिको दोस्रो चाहिँ अभिनयमै हुन्छन् नर्मली।
दोस्रो चाहिँ अभिनयमै छन्।
हजुर हजुर
अर्को विषयमा आउँ, सम्पादन, एडिटिङ भन्छौँ हामीले अब अलिकति विश्वव्यापी भाषामा भन्नु पर्यो भने कति विद्यार्थी छन् र कस्ता विद्यार्थीले सम्पादन अध्ययन गरिरहेछन्?
हजुर।
नर्मली अहिले आएको विद्यार्थीहरूको इभ्यालुएसन गर्दाखेरि जसको पृष्ठभूमि या जसको परिवारभित्र कसैले एडिटिङ गरिरहेछ सिनेमाभित्र वा कतै एडिटिङ प्रोफेसनली इङ्गेज छ भने उनीहरूको भाइहरू बच्चाहरू आएको अवस्था छ अहिले। बाहिरबाट जसरी डिरेक्सन पढ्छु वा एक्टिङ पढ्छु भनेर स्वतःस्फूर्त आइरहेको छ, त्यसरी चाहिँ एडिटिङमा र साउन्डमा चाहिँ आइरहेको छैन विद्यार्थी। एकदमै सेलेक्टेड विद्यार्थी छ, 4जना 5जना 6जना आउँछ एउटा ब्याचमा विद्यार्थी एडिटिङ पढ्नले।
के पढाउनुहुन्छ सम्पादनमा, कसरी अध्ययन अध्यापन हुन्छ?
एडिटरहरूले पनि सुरुमा त पढ्ने त डिरेक्सन पर्सपेक्टिभ नै, डिरेक्सनको, क्यामेराको, सबैको पर्सपेक्टिभ, साउन्डको पर्सपेक्टिभ, त्यो सबै कुराहरू एडिटरले पनि पढ्छ। सबै स्पेसलाइजेसनहरूले पढ्ने हो। उनीहरूको आफ्नो विधामा पुगिसकेपछि हामी उनीहरूलाई एउटा त टेक्निकल नलेज दिन्छौँ, what is editing, र अर्को महत्त्वपूर्ण कुरा चाहिँ एकदमै एस्थेटिक पार्ट हो एडिटिङको। जस्तो यो सर्ट र यो सर्ट राख्नको लागि मात्र राख्ने होइन, त्यो सर्ट दुइटा यदि जोडिन्छ भने त्यो सर्टको जोडाइको लजिक के हो त, किन त्यो सर्ट त्यहाँ सेलेक्सन गरियो र त्यो सर्टले के मिनिङ पोर्ट्रे गर्छ, अथवा यदि सिङ्गल सर्ट मात्रै मास्टर सर्ट मात्रै राखिन्छ भने त्यसको फेरि के लजिक हुनसक्छ, त्यसको मिनिङ चाहिँ के हो, अथवा डिरेक्टरको फर्म के हो, डिरेक्टरले गर्न खोजेको कुरा चाहिँ के हो, त्यो कुरालाई बुझेर एडिटरले डिरेक्टरको भिजनलाई एडिटिङको थ्रु कसरी निकाल्न सकिन्छ त्यो प्रयास चाहिँ एडिटरले गर्ने हो। एडिटरले आफै सिनेमा बनाउने चाहिँ होइन, एडिटरले डाइरेक्टरले एउटा बनायो फेरि एडिटरले आफ्नो तरिकाले बनाउने चाहिँ होइन। डिरेक्टरले गर्न खोजेको कुरा चाहिँ के हो, स्ट्रक्चर सिनेमा हो, एकदमै नन स्ट्रक्चर एन्टी स्ट्रक्चर टाइपको सिनेमा हो, कुन चाहिँ फर्मको सिनेमा, सररियलिस्टिक होला, रियलिस्टिक होला, त्यसभित्रको पनि त्यसको रिदम कुन रिदममा उसले सोचिरहेछ, ट्रिटमेन्ट कस्तो उसले डिरेक्टरले के सोचिरहेछ, के कम्युनिकेट गर्न खोजिरहेछ डिरेक्टरले, त्यो डिरेक्टरको कम्युनिकेट गर्न खोजेको कुरालाई चाहिँ डिरेक्टरले बुझेर त्यो कुरालाई एडिटिङको थ्रु चाहिँ कसरी निकाल्न सकिन्छ त भन्ने त्यो क्रिटिकल काम गर्ने चाहिँ एडिटरले हो।
छायाङ्कन विषयमा जाउँ।
हजुर
छायाङ्कन के हो? अब धेरैले बुझ्दैनन्।
हजुर
क्यामेरा बोकेर खिच्नु छायाङ्कन हो, खिचेपछि भइहाल्यो भन्ने एक खालको मानसिकता छ। के हो छायाङ्कन र कति विद्यार्थी कसरी पढिरहेछन्?
छायाङ्कनमा पनि विद्यार्थी एडिटिङभन्दा अलिकति केही मात्रामा बढी नै हुन्छन्। छायाङ्कन पनि जसै अघि मैले भने एडिटरले जे जसरी काम गर्छ छायाङ्कनको काम पनि त्यसरी नै हो हुन चाहिँ। तर छायाङ्कनको अझै बढी छायाङ्कन चाहिँ के हो भन्दा डाइरेक्टरसँग अझै बढी नजिक हुन्छ। डाइरेक्टरले आफ्नो आँखाले देखेको दृश्यलाई उसले आफ्नो क्यामेराले देख्नु पर्यो र त्यो क्यामेराले निकाल्नु पर्यो। त्यो दृश्यलाई क्यामेराले निकाल्ने क्रममा उसको डिरेक्टरसँग उसको एक्टरसँग एक किसिमको स्ट्रङ कम्बिनेसन हुनुपर्ने हुन्छ, एकदम कलेक्टिभ इफोर्ट हुनु, कलेक्टिभ काम गर्नुपर्ने हुन्छ त्यो डिरेक्टर र क्यामेराम्यानले। यसको मतलब क्यामेराम्यान जस्तो हाम्रो एउटा ट्रेन्ड के छ भन्दा क्यामेराम्यान भनेको अब उसले एकदमै धेरै क्यामेरा चलाउन सक्नु, राम्रो राम्रो पिक्चर खिच्न सक्नुलाई चाहिँ राम्रो क्यामेराम्यान भन्ने पनि ट्रेन्ड छ। त्यो मात्र नभएर अघि मैले एडिटरको केसमा जुन कुरा गरेँ, फाइनली अथर भनेको डिरेक्टर नै हो, त्यो कुरा बुझ्नु पर्यो। अथर डिरेक्टर हो, डिरेक्टरले सोचेको कुरा चाहिँ के हो तर त्यसलाई कसरी निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ छायाङ्कन गर्ने के अरे सिनेमाटोग्राफरले गर्ने हो। त्यसमा उसले आफ्नो क्रिएसन युज गर्नु पर्यो, तर क्रिएसन चाहिँ अन्तर्निहित चाहिँ कहाँ हुनु पर्यो भने डिरेक्टरसँगै हुनु पर्यो फेरि लास्टमा गएर।
भनेपछि छायाकारसँग त्यो डिरेक्टोरियल पोइन्ट अफ भ्यू हुन्छ नि, त्यो पनि धेरै चाहियो होइन त?
हजुर, डिरेक्टर पोइन्ट अफ भ्यू भन्दा पनि त्यसलाई के चाहिँ भनौँ भन्दा उसले डिरेक्टरलाई बुझ्न सक्नु पर्यो मेन कुरा। किन फेरि क्यामराम्यान आफै डिरेक्टर छ भने कहिलेकाहीँ समस्या के हुन्छ भने उसले डिरेक्टर भन्दा ऊ बायस हुन थाल्छ, फेरि ऊ आफ्नो पर्सपेक्टिभ लाद्न थाल्छ फेरि क्या सिनेमाभित्र। उसले आफ्नो पर्सपेक्टिभ भन्दा पनि डिरेक्टरको पर्सपेक्टिभलाई आफ्नो थ्रु निकाल्नु, डिरेक्टरको पर्सपेक्टिभ के हो त्यसलाई म कसरी निकाल्न सक्छु क्यामेराको थ्रु, त्यो चाहिँ काम क्यामराम्यानले गर्ने हो। तर त्यो पनि एकदम क्रिएटिभली, त्यसको मतलब फेरि ऊ डिरेक्टरको पपेट, फेरि कहिलेकाहीँ त्यो पनि बडो डिबेट हुने गर्छ कि त्यसो भए हामी डिरेक्टरको पपेट हौँ त, डिरेक्टरले जे भन्यो त्यही मात्रै गर्ने भन्दा हाम्रो काम के त, हामी को हौँ त भन्ने पनि हुन्छ। त त्यो पपेटको सेन्समा होइन कि त्यो एकदम क्रिएटिभ लेभलको सेन्समा डिरेक्टरले लेखेको कुरा, उसले सोचेको कुरालाई चाहिँ क्यामेराको थ्रु कसरी त्यसलाई आउटपुट निकाल्न सकिन्छ, त्यसभित्र उसले गर्ने क्रिएटिभिटी त छँदैछ, त्यो चाहिँ उसले डिसिजन लिन्छ, तर डिरेक्टरको भिजनलाई बुझेर लिनु पर्यो।
साउन्ड डिजाइनिङ छोटो कुराकानी गरौँ, कति विद्यार्थी छन्, कसरी अध्ययन हुन्छ यसको?
हजुर। साउन्डको पनि विद्यार्थी एकदमै कम छन् र बडो अनफर्चुनेटली हाम्रो समस्या चाहिँ के छ भन्दा साउन्डलाई नेपाली सिनेमाले अहिलेसम्म पनि बुझ्न सकेन र हामीले पनि सायद त्यो बुझाउन सकेनौँ। आजको अवस्थामा साउन्ड सिनेमासँग यति धेरै नजिक छ, यति धेरै सिग्निफिकेन्सी छ साउन्डको, तर साउन्डलाई चाहिँ के गरियो भन्दा अन्तिममा ल्याएर सिनेमा सुटिङ भइसक्यो, सबै भइसक्यो, लास्टमा पैसा अलिकति बच्या हुन्छ, ल यो साउन्डको काम त छुट्टै छ भन्ने किसिमले काम गरिन्छ। जबकि साउन्ड भनेको तपाईँको प्री प्रोडक्सनदेखि लिएर पोस्ट प्रोडक्सनसम्म साउन्डको यत्तिकै भूमिका हुन्छ र सिनेमालाई त्यो इमेजलाई साउन्डसँग जोडेर एउटा जुन आउटपुट निकाल्न सकिन्छ, जुन एम्बियन्स हामीले क्रिएट गर्न सक्छौँ सिनेमाभित्र, त्यो एम्बियन्स चाहिँ अहिलेसम्म क्रिएट हुन सकेको छैन। बडो दुर्भाग्यको कुरा हो।
श्रोता, मैले कुराकानी गर्दैछु ओस्कार इन्टरनेसनल कलेजका सिइओ प्रिन्सिपल विनोद पौडेलसँग। निर्देशन, अभिनय, सम्पादन, छायाङ्कन र ध्वनि डिजाइनका विषयमा हामीले कुराकानी गऱ्यौँ। अब अन्तिम व्यापारिक विश्रामपछि म नेपालमा सिनेमाको विकास क्रम र विश्व परिप्रेक्ष्यमा नेपाली सिनेमा कहाँ छ विषयमा कुराकानी गर्नेछु। जाउँ अन्तिम व्यापारिक विश्रामपट्टि। तपाईँका जिज्ञासा अझै अपेक्षा छ, रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा लेख्नुहोला। लक्ष्मीप्रसाद पोखरेलको मुस्कान सँगसँगै म भूपेन्द्र छु तपाईँसँग एजुकेसन टकमा। आज मसँग सिनेमा अध्ययन के हो यो विषयमा कुराकानी गर्नका निम्ति ओस्कार इन्टरनेसनल कलेजका प्रिन्सिपल सिइओ विनोद पौडेल हुनुहुन्छ। समय थोरै छ, अलिकति द्रुत गतिमा सिनेमा फास्ट गरेर अघि लगे जस्तो गरेर म केही कुराहरू राख्छु। अहिले नेपालमा सिनेमा बनिरहेछन् भटाभट, नयाँ धार पुरानो धार, डिजिटल सिनेमा अनेक भनेर आइरहेछ।
हजुर,
नेपाली सिनेमा निर्माण चाहिँ कहाँ छ विश्व परिप्रेक्ष्यमा?
नेपाली सिनेमा अहिलेको परिप्रेक्ष्यमा पोजिटिभ कुरा चाहिँ गरौँ। पहिला पोजिटिभ कुरा चाहिँ गर्नु पर्दाखेरि एकदमै राम्रो अवस्थामा छ भन्छु म चाहिँ। भेरियस काइन्ड अफ सिनेमाहरू बनिरहेछन्। यही ठाउँमा कालोपथी जस्तो सिनेमा पनि हिट हुन्छ, जुन एकदमै आर्ट हुन्छ नि, एकदम फरक धारको फिल्म सिनेमा। र यही ठाउँमै छक्का पन्जा पनि हिट भइरहेछ, एकदमै फरक धारको सिनेमा। सो यो लेभल एउटा मार्केटले पाउनु भने त्यो चाहिँ सिनेमा इन्डस्ट्रीको लागि चाहिँ फेरि एकदमै सकारात्मक कुरो हो, किनभने यो ठाउँमा एकदमै artistic cinema, art house cinema पनि चलिरहेछन् र मेन स्ट्रिम फर्मुला सिनेमा पनि मजाले चलिरहेछन्। यी दुइटै कुराहरू चाहिँ चलिरहेको अवस्था चाहिँ छ। केही कमजोरीहरू छन्, ती कमजोरी भनेको हामी स्टोरी टेलिङभित्र गर्नुपर्ने, सिनेमा मेकिङभित्र सुधार्नुपर्ने कुराहरू छन्, जुन एकदमै एकदमै सटल रूपमा अध्ययन गरेर गर्नुपर्ने कुरा थियो, त्यो चाहिँ अलिकति कमी चाहिँ छ। तर त्यो पनि केही हदसम्म फुलफिल भइरहेको अवस्था चाहिँ देखिन्छ। सिनेमा अहिले ग्लोबली पुगिरहेछन्, जस्तो लास्ट टाइम व्हाइट सन भन्ने सिनेमा ग्लोबली अवार्ड्सहरू लिएर आयो होइन, कालोपथीले लिएर आयो।
पुग्यो।
सो त्यो अवस्था पनि छ। त्यस कारणले बडो बडो सकारात्मक देख्छु म चाहिँ। अलिकति सुधार्नुपर्ने कुरा चाहिँ व्यावसायिक रूपमा फेरि कहीँ न कहीँ प्रोफेसनलिजम चाहिँ अझै छैन, डिस्ट्रिब्युसन सिस्टम राम्रो छैन, एक्जिबिसनको कुराहरूमा पनि हामीले अन्यल नै देख्छौँ होइन। त्यसको सिस्टमको तारतम्यता चाहिँ अझैसम्म मिलिसकेका छैन। त्यस कारणले पनि राम्रा इन्भेस्टरहरू सिनेमाभित्र आउन सकिरहेका छैनन्। त्यो चाहिँ अलिकति हाम्रो नराम्रो पक्ष हो।
अध्ययनको भविष्य र सिनेमा निर्माणको भविष्य कस्तो देख्नुहुन्छ? लगभग मेरो अन्तिम अन्तिम प्रश्न हो।
हजुर, अध्ययनको भविष्य चाहिँ म एकदमै राम्रो देख्छु। अहिले सिनेमाको सेन्स डेभलप भइरहेको अवस्था छ। जुन मार्केटमा जस्तो खाले सिनेमा अहिले चलिरहेछन्, जुन भेरियस काइन्ड अफ सिनेमा चलिरहेछन्, त्यसको मतलब चाहिँ दर्शक पनि अलिकति लिटरेट भइरहेको अवस्था छ। त्यस कारणले अध्ययनको पनि स्कोप म राम्रो देख्छु। अध्ययन हुनु, त्यो स्कोप हुनु पनि पर्छ, अध्ययन गर्नु पनि पर्छ। त्यसै गरी सिनेमाको स्कोप पनि म अहिलेको अवस्थामा एकदमै राम्रो देखिरहेको छु। सिनेमाको ग्लोबली हामी पुग्न सक्ने हाम्रा केही बाटोहरू हामीले देखिरहेछौँ। हामी नेपालबाट त्यो च्यारिटी गर्न मात्रै जाने होइन कि सिनेमा थिएटरहरूमा रिलिज गर्न सक्ने हैसियत चाहिँ नेपाली सिनेमा मेकरले अहिले राख्छ। त्यस कारण
बजार सानो छ, बजारले थेक्दैन धान्दैन भन्छन् नि सिनेमा निर्माण गर्ने निर्देशन गर्नेहरूले।
हजुर,
बजारलाई चाहिँ कसरी व्यापक बनाउन सकिन्छ?
बजारलाई व्यापक गराउनको लागि केही न कहीँ न कहीँ गभर्मेन्टको पनि हात हुनु पर्यो र सिनेमा कल्चर डेभलप गर्ने केही क्याम्पेनहरू हुनु पर्यो, केही स्ट्राटेजिजहरू गभर्मेन्टबाट पनि हुनु पर्यो र सिनेमा मेकरले पनि त्यो कन्टेन्टमा बढी ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ एक्जिबिटरहरू र डिस्ट्रिब्युटरहरू एकदम प्रोफेसनल लेभलमा आउनु पर्यो र राम्रा इन्भेस्टरहरू, बिजनेस ओरिएन्टेड इन्भेस्टरहरू सिनेमाभित्र आउनु पर्यो। त्यो अवस्थामा चाहिँ सानै मार्केट भए पनि हामी ग्लोबली, अर्को कुरा चाहिँ ग्लोबली हामीले म्युचुअली इन्भेस्ट गरेर, फाइनेन्स गरेर, बाहिरको कम्पनीजहरूसँग पनि टाइअप गरेर सिनेमाहरू बनायौँ भने नेपालमा मात्र होइन, नेपाली सिनेमा चाहिँ बाहिर अर्को मार्केटहरूमा पनि जहाँ जहाँ हामीले त्यो टार्गेट अडियन्स बनाउन सक्छौँ त्यहाँ पनि चल्छ, थिएट्रिकल रिलिज हुनसक्छ। त्यस कारणले त्यो सम्भावना चाहिँ छ, देखिन्छ।
त्यो सम्भावना छ। विनोदजी, धेरै धन्यवाद। सिनेमा अध्ययनको यो कल्चर अझै विकास हुँदै जाओस्, अन्य विषय जस्तै अध्ययन होस् भविष्यमा, हामी त्यो अपेक्षा गरौँ। यहाँको यो अमूल्य समयका निम्ति यहाँप्रति आभारी रहँदै आजलाई छुट्यौँ हामी।
धन्यवाद भूपेन्द्रजी, मलाई तपाईँले स्टुडियोमा बोलाइदिनु भयो र मेरा केही कुराहरू राख्ने मौका दिनुभयो, खुसी लाग्यो।
हस्, नमस्ते।
हस्, धन्यवाद, thank you.
श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि ओस्कार इन्टरनेसनल कलेज सुकेधारा काठमाडौँका सिइओ प्रिन्सिपल विनोद पौडेलसँग सिनेमा अध्ययन के हो र नेपालमा सिनेमा अध्ययन कसरी भइरहेको छ, पाठ्यक्रम के छ लगायतका विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँका निम्ति शिक्षाप्रद र फलदायी नै भयो होला भन्ने अपेक्षा मेरो छ। प्रतिक्रिया जस्तो छ त्यस्तै लेख्नुहोला। यही अपेक्षाका साथमा लक्ष्मीप्रसाद पोखरेललाई धन्यवाद दिँदै म छुट्टिन्छु। अर्को हप्ता अर्को विषय र अतिथिका साथमा एजुकेसन टकमा आउनेछु। रेडियो कान्तिपुर भने सुन्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या।